यो कोरोना भाइरसले मात्रै नभएर भूकम्पदेखि अब इत्यादिले असर त पारेको छ, किनभने अब त्यस्तै भयो र पनि अब हिम्मत हार्नु भएन, अब त्यो भन्नु पनि भएन यस्तो भयो उस्तो भयो, हाम्रो जे छ आफ्नो ठिकै छ। अब दुःख सुख त मनमै छँदैछ नि, जे छ कोरोनाले के गर्यो भन्ने कुरामा हुन त अब कतिजना बिचरा बित्नुभयो, कतिजना बिमारी हुनुहुन्छ अझै पनि। त्यो रोगले छुने मान्छे त कमजोरी नै हुँदो रहेछ, कतिजना हाम्रो साथीभाइ पनि हुनुहुन्छ। त्यस्तो नहोस् र रोगले छुनेलाई पनि हरेस नखाउनुहोस् होइन सबैजना। उँभो उँभो सैलुङ लेखाइमा उँभो उँभो सैलुङ सिकार खेल्नु जाँदामा सिकार खेल्नु जोर्नाले बनदुक काँदामा जोर्नाले बनदुक एकनाले बनदुक हातमा एकनाले बनदुक। देशमा तामाङको ड्रेस यो भनेर अहिलेसम्म मैले चिन्नु पाएन। एउटा कुरा चाहिँ एकदम जरुरी चाहिँ, किनभने प्रत्येक डिजाइन लाउने भयो, सालैपछि छोरी मान्छेको झन् चेन्ज भएको भएकै टोपी पनि। अनि मेन ठेट ड्रेस चाहिँ कुन हो हाम्रो? कतिले अब यो भनौँ न अब हिमाली भेगमा कालो दर्शल लुकुनेहरू लाउँछ, त्यही हाम्रो भन्ने कुराहरू सुन्नु पाउँछ। उतापट्टि उसमा गयो त्यस्तै छ, मेन्दोमायामा गयो छुट्टै छ। अनि ठेट चाहिँ हाम्रो यो भन्ने चाहिँ अहिलेसम्म अब आएको छैन, त्यो चाहिँ एकदम जरुरी छ। त्यो सँगसँगै लास्ट फेरि अर्को बिहाको गीत भयो स्यार्की बुम्बा भन्ने, त्यो पनि एकदमै चल्यो। किनभने त्यसमा चाहिँ फेरि कसरी आउने भन्ने चाहिँ तपाईँको बिहामा आउँदाखेरि बाटोमा के थियो, खोला नालामा के थियो, त्यो खालको अर्थहरू त्यो भित्रमा सुन्यो भने राम्रो बुझ्ने बुझाउने खालको गीत छ। त्यसपछि अर्को भयो छेवरको गीत, मामा आउँदाखेरि के के गर्नुपर्छ त्यो खालको। अनि त्यो हुँदै हुँदै अहिले मैले 6-7 वटा एउटा देउलाङ्गे जात्रामा गएर जिस्काउने, अरू गीतमा चाहिँ अब अर्काको बुढी तानेर ल्याउने, जारिने हारेर ल्याउने भन्ने कुराहरू छ भने मेरोमा चाहिँ अर्काको बुढी अब यो जुनीमा यस्तै भइहाल्यो, अर्को जुनीमा भेटौँला भन्ने छुट्टैको कुराहरू हो। किनभने मैले छुट्टै प्रकारको गीतहरू शब्दहरू लेख्छु। अहिले पनि एउटा शब्द भर्खर लेख्दैछु। यो डम्फुको लागि कुनै ठाउँमा झर गरेको देख्यो, डम्फुको लागि अर्थ भन्नु नसकेपछि त्यहाँ डम्फु खोसेर राख्नु, अनि त्यो एउटा दुइटा डम्फु भएपछि फेरि घरमा गएर उनीहरूको परिवार झगडा गर्नु, डम्फु जसरी पनि लिएर आऊ भन्ने खालको, डम्फुले कति माया गर्दछ, डम्फु भनेको के रहेछ भन्ने कुरा मैले त्यति बेला पनि बुझेको। अनि बाउबाजेको कुराहरू सुनेर अनि त्यसपछि फर्स्टको एउटा सानो डम्फु मैले ठ्याक्कै नमस्ते आकारको बनाएको थियो, त्यो सानो अहिले मेरो घरमा छ माथि दोलखामै। पुरानो बानेश्वर अहिले बुझ्दाखेरि त्योभित्र एउटा होटेलमा म महिनाको 50 रुपियाँमा त्यो काम गर्नु बस्यो। अनि बस्दाखेरि त्यहाँ के भयो, भाँडा माझ्नु लाउने, अब खाना 18-20 जनाको चाहिँ खाना पकाउनु पर्ने, पानी उम्लेपछि त्यो तार्नु पर्ने, कहिलेकाहीँ त्यो भातै घोप्टिदिने, अब कुटाइ खाने त्यहाँनिर फेरि। त्यो चाहिँ बाउआमाको करले के पनि होइन, आफ्नै रहरले गर्दाखेरि। अनि त्यसपछि म त्यति बेला तपाईँको यो काठमाडौँमा चाहिँ यो पाकेटको दुध चाहिँ त्यो सिसा बदलमा आउँथ्यो क्या, अनि त्यो बदल फुट्दो रहेछ कहिलेकाहीँ, अनि कहिलेकाहीँ गिलास फुट्दो रहेछ। 6 महिना काम गर्दाखेरि अब 50 रुपियाँले 300 पाउने ठाउँमा 45 रुपियाँ पाएँ जम्मा तलब। अनि त्यति नै पैसा बोकेर म घर नगइकन सिधै दार्जिलिङ फेरि। र 12 बजीसम्म नै उनीहरूको नाचगान भयो। तर त्यहाँ मैले नि यहाँ डम्फु पाउँदैन, कहाँबाट पाउनु नानी, डम्फु पाउँदैन भन्नुभयो। त्यसपछि यही भयो मनमा त्यो सोचेर म नि गाउँमा गएपछि फेरि मनमा त्यो खुल्दुल त्यही भयो, मलाई त्यो झल्को त्यही आयो। अनि फेरि हामी त्यति बेला त अहिले जस्तो मोबाइलहरू हुँदैन थियो, अनि टिभीमा गीतहरू हेर्थ्यो, गानाहरू हेर्दाखेरि प्रत्येक भिडियोमा चाहिँ हाम्रो तामाङको भिडियोमा खालि नाङ्लोहरू देखाउँथ्यो। अनि त्यहाँ डम्फु भनेको मैले देखिनु पाएन, अब नाङ्लै देखाउँथ्यो।
दर्शकवृन्द, डम्फु भन्ने बित्तिकै तामाङहरूको मौलिकता बोकेको एउटा बाजा हो। त्यो बाजाको विषयमा चर्चा परिचर्चा गर्नको लागि आज खोज मिडिया परिवार बौद्धको टुसालमा आइपुगेका छौँ। तपाईँहरू माझमा चिनाउनको लागि खोज मिडियाले खोजेर तपाईँहरू माझमा ल्याइसकेको छ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ दोर्जे मोक्तान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
मामा नमस्कार,
नमस्कार,
स्वागत छ तपाईँलाई खोज मिडियामा।
हजुर धन्यवाद।
म पहिलोचोटि यो ठाउँमा आइपुग्यो, बौद्धको यो टुसालमा।
तपाईँ एउटा व्यवसायी पनि हुनुहुँदो रहेछ, विशेष गरेर डम्फु बनाउनु हुँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो। यो डम्फु व्यवसाय तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
मैले यो कहिलेदेखि भन्दा पनि यो धेरै वर्ष भयो। सानसानो त्यति बेला म 12-13 वर्षको उमेर थियो होला। अनि यो हाम्रो गाउँठाउँमा चाहिँ तपाईँको पुरानो डम्फुहरू पाउँथ्यो र पछि पछि नपाउने जस्तो भयो मैले यसो हेर्दाखेरि। र त्यसपछि म उता घुम्नुको लागि दार्जिलिङ पुगेको थियो। त्यहाँ जाँदा एकजना पाखरिन मेमे हुनुहुँदो रहेछ डम्फु बनाउनु हुने। अनि त्यो बाङ्गो टिङ्गो भनौँ न त्यति बेलाको डम्फुहरू। अनि त्यही बेलामा चाहिँ मलाई पनि सोच भयो, ओहो मेन यस्तो बनाउने ठाउँ त घरिघरि पाउँदैन, मैले पनि केही सिक्नु पर्यो भन्ने भयो। तर उहाँसँग म चिनाजाना थिएन र पनि उहाँको पछि लागिरह्यो, उहाँले कसरी बनाउनुहुन्छ भन्ने खालको हेरिरह्यो, बस्यो। त्यहाँ नजिकै चाहिँ मेरो दिदी हुनुहुन्थ्यो बस्नुहुने, दिदीको घरमा म बसेर त्यसपछि उहाँलाई बिहान बेलुका भेट्नु जाने। अनि त्यसरी नै मैले त्यहाँ हल्काफुल्का हेरेँ मात्रै, त्यहाँनिर सिक्ने भन्दा मैले कसरी बनाउने हेरेँ। त्यसपछि आएँ म नेपालमा र यहाँ काठमाडौँ चुचेपाटी आउँदाखेरि चाहिँ तपाईँको त्यति बेला के भयो भने म यहाँ भाइ बहिनीहरू बस्ने ठाउँमा म आएको थियो, म त उता दोलखै बस्ने। अनि भाइ बहिनी भेट्नु आउँदाखेरि चाहिँ त्यहाँ नजिकै चाहिँ एउटा घरमा चाहिँ त्यो दिन चाहिँ एउटा नानीको चाहिँ न्वारन रहेछ, तामाङकै नै, दोलखाकै, अब एकजना ठाउँको, कुन ठाउँको त्यो त थाहा भएन। र त्यसमा चाहिँ दुईजना तिनजना मेमेहरू आखीहरू चाहिँ पुरा थप्पडी बजाएर यो तामाङ सेलो गाउने अनि गाउने नाच्ने उहाँहरू एकदमै रातै 12 बजीसम्म नै उनीहरूको नाचगान भयो। तर त्यहाँ मैले नि यहाँ डम्फु पाउँदैन, कहाँबाट पाउनु नानी, डम्फु पाउँदैन भन्नुभयो। त्यसपछि यही भयो मनमा त्यो सोचेर म नि गाउँमा गएपछि फेरि मनमा त्यो खुल्दुल त्यही भयो, मलाई त्यो झल्को त्यही आयो। अनि फेरि हामी त्यति बेला अहिले जस्तो मोबाइलहरू हुँदैन थियो, अनि टिभीमा गीतहरू हेर्थ्यो, गानाहरू हेर्दाखेरि प्रत्येक भिडियोमा चाहिँ हाम्रो तामाङको भिडियोमा खालि नाङ्लोहरू देखाउँथ्यो। अनि त्यहाँ डम्फु भनेको मैले देखिनु पाएन, अब नाङ्लै देखाउँथ्यो। अनि मैले यसो मनमा सोच्यो, यो नाङ्लो भन्ने त हाम्रो त अन्न पानी केलाउने चिज हो, यसलाई डम्फु भन्दैन। अब यसको लागि मैले डम्फु बनाउनुपर्छ, यो डम्फु बनाउनको लागि म काठमाडौँ बस्नुपर्छ भन्ने सोच लिएर चाहिँ मैले यहाँ काठमाडौँ आएर यताउति सामानहरू जोडेर अनि दुःख सुख गरी बनाएको। त्यहाँदेखि चाहिँ अहिलेसम्म रेगुलर बनाइरहेको छु।
अन्दाजी तपाईँलाई याद होला कति सालतिरको कुरा हो?
यो चानचुन त्यति बेला भने 2045 सालको कुरा हो। म यहाँ काठमाडौँ आएको बेला 46 सालको जुन आन्दोलन थियो त्योभन्दा अगाडि नै हो, 45 सालकै। त्यो बेला म 12-13 वर्षको उमेरको थियो त्यति बेला।
त्यहाँदेखि निरन्तर तपाईँले यो डम्फु बनाउँदै हुनुहुन्छ।
हजुर। पहिला पहिला अब एक दुईवटा बनाउँथ्यो। अब कहिले बनाउँथ्यो भने हामीले तिहारको टाइममा बनाउँथ्यो, अब देउसी खेल्नु जान्थ्यो एक दुईवटा डम्फु बनाएर। अनि त्यसपछि फेरि अर्को वर्ष लाग्थ्यो, अब त्यो पहिलाको पुरानो कता पुग्यो थाहा हुँदैन थियो, कसले लान्थ्यो। फेरि अर्को वर्ष फेरि बनाउँथ्यो। अनि एकचोटि त के भयो भने हामीले 10वटा बनाउने प्लान भयो। त्यो 10वटा बनाउँदाखेरि चाहिँ अब 6-7 जनाकै सल्लाह, तर उनीहरू कसैले सबले निच मारेर अब बनाउनै छोडेर उनीहरू पाखा लाग्नुभयो। अनि मैले चाहिँ रेगुलर बनाएको बनाएकै गर्दाखेरि चाहिँ नि अहिले त्यही भइरहेछ।
यो डम्फु बनाउने तपाईँले 45 सालमा बनाउनु भयो होइन? त्योभन्दा अगाडि यो काठमाडौँमा डम्फु बनाउने कोही थियो कि थिएन तपाईँको उसमा?
मैले चिनेको थिइनँ, अब चिन्जान पछि बुझ्दै आउँदाखेरि चाहिँ हाम्रो the उङ्गेल मोक्तान दाई अनि अर्को पासाङ मोक्तान उहाँहरूले बनाउनु हुन्छ अरे भन्ने सुने। धेरै पछि उहाँहरूसँग भेट भएको हामी। पहिला अब कोहीसँग मेरो लिङ्क त्यस्तो चिनाजाना कोही पनि थिएन। मैले बनाउनु सुरु गर्दाखेरि चाहिँ अब कोही चिनेको थिएन मैले यहाँ।
के छ मामा, तपाईँ यो डम्फु व्यवसाय 45 सालदेखि तपाईँले निरन्तर गरिरहनु भएको छ, तपाईँ सन्तुष्टै हुनुहोला सायद छ होला जस्तो लाग्छ। के छ यसको व्यावसायिक, तपाईँले त्यो पनि भनिदिनुहोस् न।
व्यावसायिकमा भन्दा पनि मलाई सन्तुक त अब त्यस्तै हो। अब व्यापार त्यति खासै अब यसैमा उस भन्ने हुँदैन। यो मैले एउटा तामाङको हाम्रो मेन मूल बाजा यसलाई जोगाउनुपर्छ भनेर मैले यो अब यसरी नै राखेको बनाएको। मेरो व्यवसाय भनेको अब यसमा मात्रै छैन, अरू अरू कामहरू पनि छ। र पनि अब सन्तुकै छु, किनभने यति गर्नु पाएको छु र सबै तामाङको घर घरमा डम्फु पुग्दैछ, अझै पनि कति ठाउँमा पुग्नु बाँकी नै छ। र पनि सबै घर घरमा प्रत्येक तामाङको घर घरमा एक एकवटा डम्फु भइदियो भने त्यही नै ठुलो कुरा हो। तामाङ भनेर चिनिन्छ भन्ने जस्तो लाग्छ मलाई।
यो डम्फुको बारेमा मैले सोध्दै गर्दा यो डम्फुको इतिहासको बारेमा अलिकति कोट्याउनु मन लाग्यो। के छ यसको बारेमा पनि केही तपाईँलाई भएको जानकारी भनिदिनुहोस् न।
डम्फुमा तपाईँको मेन हाम्रो अब तामाङको मेन मूल बाजा नै डम्फु र तामाङको मेन डम्फु भनेर जोगाउने चाहिँ हाम्रो डम्फु बनाउने हुने चाहिँ पेमदोर्जे मेमे भनेर नाम सुन्नुमा आएको छ। पेमदोर्जे मेमेले बनाउनु भएको रे र रेको कुरा यो अब देखेको होइन। र उहाँ कुन थरको हुनुहुन्थ्यो त्यो पनि अहिलेसम्म अब मैले चाहिँ थाहा पाएको छुइनँ। अब त्यो अरू ठाउँमा होला, अब कसैले सुन्नु भएको होला, त्यो अब हामीले जान्नु पायो भने धेरै राम्रो हुन्थ्यो। अनि त्यही कुरामा चाहिँ हामीले अब यो तामाङकै रहेछ त हाम्रो पहिचान डम्फु भन्ने भएर चाहिँ मैले अब त्यो इतिहास नै अब मेन खास जरा भन्ने कुरा त अब कसरी बन्यो कसरी बनायो भन्ने कुरामा चाहिँ अब आफ्नो आफ्नो ठाउँको आफ्नो उसमा छ। तपाईँको यसमा चाहिँ के रहेछ भने हामीले एउटा कथा मेरो बाजे पनि पहिला बोन्बो हुनुहुन्थ्यो झाँक्री, उहाँ गाउँमा ताम्बा पनि गरेर हिँड्नुहुन्थ्यो नि, उहाँबाट सुनेको कुरा हामी सानो सानो हुँदा हामीलाई सुनाएको त होइन, उहाँहरू ठुल्ठुला सबै बसेर चाहिँ अब उहाँहरूको कथा कुरा हुन्थ्यो डम्फुको विषयमा। अनि म चाहिँ यो सानोदेखि नै चासो लिने मान्छे भएर मैले त्यति बेला सुनेको थियो। अनि हाम्रो पेमदोर्जे मेमे चाहिँ एउटा भ्रमणमा यो हिमाली भेगमा भनौँ न पहाडमा सिकारी खेल्नु त होइन, उहाँ घुम्नु जानुभएको। भ्रमण गरी हिँड्दा हिँड्दा उहाँको अब भनौँ न मायालु प्रेमी पनि साथमै हुँदाखेरि चाहिँ कुनै हिमालको फेदमा एउटा छारीमा चाहिँ जङ्गलमा चाहिँ अनि उहाँहरू विश्राम गरी बस्नु भएको रहेछ। अनि विश्राम गरी बस्ने भएको बेलामा चाहिँ उहाँको पेमदोर्जे मेमेको काखमा नै उहाँको प्रेमिका निदाउनु भयो। त्यति नै बेला एउटा मृग चाहिँ चढ्दै चढ्दै अब घोराल भन्दो रहेछ हामीले, ताङसर्रा पनि भन्छ तामाङ भाषामा। अब चढ्दै चढ्दै आएर चाहिँ नजिकै आइपुग्दाखेरि अनि पेमदोर्जे मेमेले चाहिँ तर्साउनु भएछ। तर्साउँदाखेरि चाहिँ ऊ तर्सेर चाहिँ भिरबाट लडेर उहाँको मृत्यु भयो मृगको। अनि मृत्यु भइसकेपछि सेम्जी रिसङ भन्दछ हाम्रो जुन प्रेमिका उहाँको पेमदोर्जे मेमेको, अनि उहाँले चाहिँ यसो अचानक के भयो भनेर निन्द्राबाट बिउजिँदाखेरि चाहिँ आवाज आयो निकै। अनि हेर्नु जाँदाखेरि तल मृग मरिरहेको देखेपछि अब बिचरा उसले के गरेको थियो र यो मृगले, उहाँले जबसम्म केही मुक्ति पाउँदैन तबसम्म तपाईँ र मेरो भेट हुने छैन भनेर उहाँ त्यहाँबाट छुटिनु भएछ। अनि छुटिनु भएपछि उहाँलाई धेरै गाह्रो भयो, न त प्रेमिकाको पछि लाग्ने अब न त त्यो मृगको पछि लाग्ने भयो। हुँदाखेरि उहाँले अनि काखमा बोकेर कैयौँ दिनहरू हिँड्दाखेरि अब त्यो मासुहरू सबै कुहिएर झऱ्यो होला, छाला रह्यो होला, अब यसो बुझ्दाखेरि हामीले। त्यसपछि चाहिँ अनि त्यो छाला नै बोकेर हिँड्दा हिँड्दा अनि एक ठाउँ थकाइ मारेर बस्ने बेलामा चाहिँ यो डाँफेले चाहिँ आफ्नो मायालुलाई नचाउँदो रहेछ अरे त्यहाँ जङ्गलभित्र। अनि त्यहाँनिर तपाईँको सङ्गीत अब नाच्ने उसहरू दिएर अनि पखेटाहरू फिजाएर उनीहरू नाचिरहँदाखेरि पेमदोर्जेले चाहिँ एकदम लुकेर हेर्नु भएको रहेछ। भयो अरे अब लुक्नु भयो अरे अनि हेर्नु भयो अरे। त्यसपछि उहाँले चाहिँ नाचको सङ्गीत चाहिँ जुन डाँफेबाट सिक्नुभएछ। त्यसपछि उहाँले अनि ठ्याक्कै अब के बनाउने भन्दाखेरि सोचेर त्यहीँनिर थकित रूपमा निदाउँदाखेरि चाहिँ सरस्वती आएर उहाँलाई सपनामा दिनुभएको रहेछ। त्यो सपनाको उसमा आधारमा नै उहाँले अनि पछि त्यो मृगको चाहिँ भनौँ न त्यो डाँफेको चाहिँ जिउ हेरेर जुन पखेटा हेरेर कोप्रो कोप्रो टाइपको अनि त्यस्तै टाइपको चाहिँ उहाँले डम्फु बनाउने उहाँले निर्णय गरेर अनि डम्फु त होइन त्यति बेला बाजा अनि त्यो छालालाई अब किला भनौँ न त्यो कोइराला अम्बुसिङको चाहिँ काठ काटेर त्यसलाई गोलो बनाएर रातो माटोमा अनि त्यसपछि फेरि बाँसको किला ल्याएर त्यसपछि उहाँले बोलेको वचबन्धन पुरा गर्नुको लागि प्रेमिकाले भनेको कुरा बन्धन पुरा गर्नुको लागि चाहिँ उहाँले 32 किला यो सरस्वतीको वरदान यो मेरो बाचा बन्धन भनेर चाहिँ उहाँले 32 किला हालेर त्यसपछि उहाँले डम्फु तयारी भइसकेपछि अनि एउटा दिन सायद हेरेर चाहिँ उहाँले बजाउनु भएछ। मुनिको ट्यापको आवाजले चराचुरुङ्गीहरू सबै कराउन थालेछ। अनि ढुकढुकको आवाज दिँदाखेरि चाहिँ अनि सबै पहाडहरू गर्जेर हिमालहरू गर्जेर पुरै हल्ला एकदम ऊ भइसकेपछि अनि प्रेमिका छक्कै परेछ नि, के को आवाज आयो, कतै मेरो प्रेमिका त केही भएको होइन भन्ने भइसकेपछि अनि उहाँको पालो चाहिँ त्यतैपट्टि फर्केछ प्रेमिका चाहिँ। जाँदाखेरि चाहिँ आफ्नो तालमा डम्फुकै बजाउन नजाने पनि त्यो डाँफेकै अध्ययन सिक्ने हुनाले उहाँ त्यही पारामा नाचिरहँदाखेरि अनि प्रेमिकाले खुब खुसी भएर अनि उहाँले अनि आजदेखि यो यसको नाम चाहिँ डम्फु, डम्फ होइन डम्फु है भनेर नि ल्याएर चाहिँ सजाएको रे भन्ने कुरा।
त्यो डाँफे भनेको चाहिँ जस्तै डम्फुको माथि चढिरहेको छ नि, त्यही डाँफे त होइन कतै?
हजुर त्यही नि, किन उहाँ नै गुरु रहेछ। चरा नै चाहिँ मेन चाहिँ जुन पेमदोर्जेको मेन गुरु नै चाहिँ चरा भइदियो सङ्गीत सिकाउने, त्यही भएर चाहिँ त्यो उहाँलाई चाहिँ शिरमा राखेको भन्ने चाहिँ हामीले सुन्नुमा आएको छ, जस्तो मेमेहरूले भन्नुभएको कुरा। तर अब आफ्नो आफ्नो ठाउँमा कसरी बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा।
फरक फरक तरिकाले ठाउँ अनुसार फरक तरिकाले व्याख्या विश्लेषणहरू गर्ने गर्छ होइन। अब यो डम्फुको बारेमा भयो। अब तपाईँको बाल्यकालतिर म जान चाहेँ, तपाईँको जन्म कहाँ भएको थियो,
मेरो जन्म चाहिँ यहाँ दोलखाको गौरीशङ्कर गाउँपालिका सुरी 5, अहिले चाहिँ पहिला त अब वार्ड नम्बर 6 भन्थ्यो सुरीलाई, अहिले त गाउँपालिका बनेपछि चाहिँ त्यो गौरीशङ्कर गाउँपालिका सुरी 5 भन्छ दोलखा जिल्लाको।
कस्तो थियो तपाईँको बाल्यकालको केही यादहरू, घटनाहरू केही छ भने यसो अब तपाईँले भोगेको भोगाइहरू बाल्यकालमा गाउँठाउँमा त्यो जमानाको के थियो, अहिले कति परिवर्तन भएको छ, केही भन्न सक्नुहुन्छ?
त्यसमा त पहिला हेरेर त अब धेरै परिवर्तन भनौँ। अब त्यति बेलाको ठाउँ, त्यति बेलाको जमानामा त अब हाम्रो पालामा गाडी हुँदो पैदल यात्रा हिँड्नु पर्थ्यो। यो 12 बिसेबाट चाहिँ नुन लानुपर्ने, मैले एक टिप चाहिँ बोकेँ एकचोटि, मभन्दा अग्र अब अरूले त धेरैचोटि बोक्नु होला।
त्यो पनि त्यो ठुलो खालको त डल्लै नुन होला।
हजुर डल्ले नुन, अनि त्यति जम्मा 4 पाथी नुन चाहिँ मैले त्यो उमेरमा, अब सानै उमेरमा बोकेर जाँदाखेरि त्यति बेला अब यो फित्तावाला हात्ती छापको चप्पल हुन्थ्यो। अनि त्यो कति अब त्यो बाटोमा कस्तो दुःख पायो भने त अब त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि चाहिँ पछि पछि तपाईँको चडीकोटमा आइपुग्यो। अनि चडीकोटबाट मैले धेरैचोटि बोकेँ अब नुनहरू यताउति भनौँ न। अनि त्यहाँ त हामीले आउँदाखेरि एउटा डोको हुन्थ्यो, त्यसमा ढाक्रा लगायो, ऊ लगायो, एउटा तोक्लिङ भन्ने हुन्थ्यो। अनि भाँडा पकाउने भाँडादेखि लिएर अनि दाउराहरू बोकेर हिँड्नुपर्ने। फेरि जुन चाहिँ हामी सानो त्यही मान्छेले ज्यादा दुःख हुन्थ्यो हामी, किनभने पुरै थाकेर आएको हुन्थ्यो र पनि ठुलो ठुलोले हामीलाई नै अराउने, अब त्यो पानी ल्याऊ, दाउरा आगो फुक, त्यस्तो हुन्थ्यो। अब दुःख त धेरै भोगिन्थ्यो, अब त्यस्तो त्यस्तो छ।
अनि त्यस पछाडि तपाईँ काठमाडौँ कति सालमा छिर्नुभयो?
काठमाडौँमा त्यही हो, 45 सालमा चाहिँ जुन त्यो डम्फु बनाउने भन्नेकै हामी के गर्यो भने अब त्यति बेलाको कुरा के भन्नु, म चाहिँ 2बाट 3 क्लास मात्रै पढेको। अनि 2बाट 3मा सेकेन्ड भएर जाँदाखेरि मेरो अर्को साथी चाहिँ फेल हुनुभएछ, मभन्दा दाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ए यहाँ बसेर हुँदैन भाग्नुपर्छ भनेर फकाइ फुलाइ गरेर अनि हामी काठमाडौँ भागेर आयौँ। यहाँ आएपछि मलाई यहाँ बस्नु मन लागेन। उहाँ चाहिँ यतै कता कहाँ जानुभयो थाहा भएन, म चाहिँ दार्जिलिङ पुगेँ। त्यता दार्जिलिङ मेरो सन्तान जति सबै दार्जिलिङमा आफन्तहरू। यहाँ बसेर दुःख गर्नु, त्यहाँ पुरानो बानेश्वर अहिले बुद्धाखेरि त्योभित्र एउटा होटेलमा म महिनाको 50 रुपियाँमा त्यो काम गर्नु बस्यो। अनि बस्दाखेरि त्यहाँ के भयो, भाँडा माझ्नु लाउने, अब खाना 18-20 जनाको चाहिँ खाना पकाउनु पर्ने, पानी उम्लेपछि त्यो तार्नु पर्ने, कहिलेकाहीँ त्यो भातै घोप्टिदिने, अब कुटाइ खाने त्यहाँनिर फेरि। त्यो चाहिँ बाउआमाको करले के पनि होइन, आफ्नै रहरले गर्दाखेरि। अनि त्यसपछि म त्यति बेला तपाईँको यो काठमाडौँमा चाहिँ यो पाकेटको दुध चाहिँ त्यो सिसा बदलमा आउँथ्यो क्या। अनि त्यो बदल फुट्दो रहेछ कहिलेकाहीँ, अनि कहिलेकाहीँ गिलास फुट्दो रहेछ। 6 महिना काम गर्दाखेरि अब 50 रुपियाँले 300 पाउने ठाउँमा 45 रुपियाँ पाएँ जम्मा तलब। अनि त्यति नै पैसा बोकेर म घर नगइकन सिधै दार्जिलिङ फेरि। अनि उता गएपछि पो मैले यो डम्फुको देखेको, मैले त्यही सालको कुरा हो। अनि 46 सालमा चाहिँ तपाईँको जुन आन्दोलन भएको बेलामा मेरो बुवाहरू चाहिँ अब मेरो छोरा त अब हराएको, काठमाडौँमा पक्कै माऱ्यो होला भन्ने खालको उहाँहरूलाई उयो भएको थियो अरे। अब म चाहिँ तर दार्जिलिङ पुगिसकेको थिएँ। अब त्यति बेला अहिले जस्तो फोनहरू छैन, अब डाकमा त्यो उसमा हुलक्के भन्थ्यो, त्यस्तोमा चिठी हाल्दाखेरि अब 3 महिना 4 महिनामा त्यो पनि आन्दोलनले गर्दा के को चिठी पुग्नु। अनि त्यस्तो त्यस्तो समस्याहरू चाहिँ मैले भोगेको दुःखमा अब सानोमा चाहिँ।
एकदमै तपाईँको सङ्घर्षले नै आज तपाईँ यो ठाउँमा हुनुहुन्छ। यदि तपाईँले त्यो बेलामा सङ्घर्ष नगरेको भए, तपाईँले हन्डर ठक्करहरू नखाएको भए वास्तवमा तपाईँले यस्तो खालको नमुना काम गर्नु सक्नुहुन्न थियो होला। तपाईँ नेपाल छोडेर दार्जिलिङ पुगेर यो डम्फु देखिसकेपछि मात्र तपाईँको सोचमा के आयो भन्दा अब म डम्फु बनाउँछु भन्ने सोचमा आयो नि, होइन त मामा?
हजुर हजुर एकदम मलाई किनभने यो डम्फुको लागि कुनै ठाउँमा झगडा गरेको देख्यो। डम्फुको लागि अर्थ भन्नु नसकेपछि त्यहाँ डम्फु खोसेर राख्नु, अनि त्यो एउटा दुइटा डम्फु भएपछि फेरि घरमा गएर उनीहरूको परिवार झगडा गर्नु, डम्फु जसरी पनि लिएर आऊ भन्ने खालको, डम्फुले कति माया गर्दछ, डम्फु भनेको के रहेछ भन्ने कुरा मैले त्यति बेला पनि बुझेको। अनि बाउबाजेको कुराहरू सुनेर अनि त्यसपछि फर्स्टको एउटा सानो डम्फु मैले ठ्याक्कै नमस्ते आकारको बनाएको थियो, त्यो सानो अहिले मेरो घरमा छ माथि दोलखामै, एकदम पहिलो चिनो। किनभने मेरो बुवाले त्यो हेरेर चाहिँ एकदम ध्यान दिएर उहाँले एउटा भनौँ न त्यो पुरानो घर त्यति बेला, अनि काठमा त्यो किला ठोकेर चाहिँ उहाँले झुन्डाइराख्नु भएको थियो, यो मेरो छोराको चिनो भनेर। पछि भूकम्प जाँदा पनि त्यो डम्फु केही पनि नभएको, अहिलेसम्म पनि छ, तर त्यो सबै अब पुरानो भयो र पनि त्यो एउटा चिनो मेरो त्यो डम्फु अझै पनि छ घरमा।
त्यो जमानामा तपाईँले थाहा पाउने बेलातिरको जमानामा डम्फु चाहिँ कस्तो बेलामा बजाउने बाजा रहेछ खास गरेर गाउँघरमा?
यो डम्फु हामीलाई कस्तो बेला भन्दा नि हो त्यो नौरनदेखि लिएर मर्नेसम्म नै डम्फु चाहिन्छ। तपाईँको हाम्रोतिर चाहिँ अब दोलखामा चाहिँ नौरनमा पनि डम्फु बजाएर गीत गाउनुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको लामालाई नाम राख्नको लागि लामा ल्याउनु पर्ने, नौरन गर्नुपर्ने लामाले। पछि त्यो लामालाई चाहिँ बिदाई गर्दाखेरि डम्फु बजाएर नै बिदाई गर्थ्यो हामी सानो सानो हुँदाखेरि। अनि त्यसपछि फेरि नानीको छेवार गर्नुपर्ने, अनि मावली मामाहरू आउनुपर्ने, अनि मावली आउँदाखेरि पनि सगुन राखेर गेटमा सगुन अनि डम्फु बजाएर नै स्वागत। अहिले पनि त्यो चलन छ हाम्रोमा, हाम्रोमा मात्रै नभएर प्रत्येक तामाङको सबै ठाउँमा त्यो होला। अनि त्यसपछि फेरि बिहामा भयो, अब डम्फु नै चाहियो। डम्फु बेगरको त्यहाँ जन्ती आयो भने बिहा नै नगर्ने, गराइ नदिने, अब छोरी चेली नै रोकिदिने, त्यस्तो कुराहरू चलन अझै पनि छ। अनि मर्ने बेलामा भन्दाखेरि तपाईँको यो त्यसलाई हामीले के पठाउने भन्दछ कि यसरी जानु उसरी जानु, त्यो मरौलाई आत्माहरू चाहिँ उस भएर नबस्नु, भोलि केही कसैको ऋण छ भने हामीले ऋण तिर्दिएको छौँ होइन, केहीमा उस छ भने यसरी भनेर डम्फु बजाएर नै अब त्यो ताम्बाहरूले जान्नेहरूले चाहिँ उहाँलाई बिदाई गर्ने दिनहरू पनि डम्फु बजार अन्तिममा हुन्थ्यो। अनि त्यो ठाउँ त्यो चिजहरू अब अहिले बिस्तारै हराउँदै गयो। अब कुनै कुनै ठाउँमा चाहिँ अहिले मैले अझै पनि यो यहाँ डम्फु लिने आउने मध्येमा नुवाकोटको पर्छ, उहाँहरूले चाहिँ जुन मरौमा मात्रै लानुहुन्छ डम्फु, मात्रै भन्दा नि अब अरू पनि हुन्छ, तर पनि मरौको लागि मात्रै पनि 4-5 वटा डम्फु भइसक्यो। उहाँले मर्नेको नाममा चढाउँदो रहेछ। अनि त्यस्तो सिस्टम चलन पनि हाम्रो अब तामाङभित्रमा रहेछ, अब छ। र अहिले मैले धेरै यो डम्फु बनाउन सुरु गरेपछि र अहिलेमा धेरै फरक छ। त्यसपछि अब विभिन्न प्रत्येक जिल्लाको तामाङहरू र देश विदेश जस्तो सिक्किम, भुटान अनि दार्जिलिङ त्यहाँदेखि आउनुहुन्छ। र विदेशतिर जति पनि हाम्रो नेपालबाट जानेहरू तामाङ मित्रहरू चाहिँ अब उता संस्थाहरू खोलेर बस्नु भएको छ। प्रत्येक तामाङ घेदुङहरू खोलेर त्यो ठाउँमा सबै ठाउँमा डम्फुको अर्डर आउँछ, यहीँबाट जान्छ।
मामा तपाईँ विशेष गरी गीतकार पनि हुनुहुँदो रहेछ। वास्तवमा तपाईँलाई चिनेको धेरै वर्ष भएको थियो मैले पनि, तर पनि गीतकार भनेर मलाई थाहा थिएन, एकदमै खुसी लाग्यो। अहिलेसम्म तपाईँले लेख्नुभएको गीत कति जति भयो होला?
हो, म एउटा गीत चाहिँ मैले गाएको थियो पहिला, यो उँभो सैलुङ भन्ने। त्यो गीत गाउनुको लागि मलाई एकदम इच्छा भएको कारण चाहिँ कस्तो थियो भने नेपालमा धेरै कलाकारहरू निस्केर पनि इतिहासको डम्फुको विषयमा गीतहरू सुन्नु पाएन मैले। त्यसले गर्दाखेरि अब म पनि गायक त होइन, मेरो सोचाइ हो त्यो डम्फु बनाउने बेलामै आएको। अब एउटा गीत चाहिँ लेख्नु पर्यो, त्यसपछि म यसरी बनाउनु पर्यो भनेर मैले त्यो फर्स्टमा उँभो सैलुङ, अनि त्यसमा चाहिँ तपाईँको भिडियो गर्न जाँदा चाहिँ हामी माथि नमोबुद्धमा पुगेको थियौँ। अनि डाइरेक्टरले त्यो बुझ्नु भएन फेरि गीत कसरी सुटिङ गर्ने भनेको। उहाँले मलाई गीत गाउनु राख्नुभयो, चान्चुन 2 घन्टा जस्तो मलाई पुरा गीत गाउनु राख्नुभयो। फेरि त्यति बेला म क्यामेरादेखि एकदम डराउने मान्छे, एकदम अब डर लाग्ने, त्यो गाउनु पनि नसक्ने त्यस्तो भयो। पछि मैले मेरो कथाले अर्कै मागिरहेको छ, तपाईँले मलाई गाउनु लाउनु भयो, यसरी त भोलि कथाले यो किन मान्छेले दर्शकले बुझ्दैन, मेरो गीतको चाहिँ यो सिरियल सिस्टम छ, यो जाने घोरल मार्ने डम्फु बनाउने त्यस्तो सिस्टमको छ भनेर बेलुका बसेको ठाउँमा बुझाएपछि बल्ल भोलिपल्ट त्यो सुटिङ भएको थियो। त्यो पनि आधी सुटिङ भयो, पानी पऱ्यो भएर अनि पछि यता आयो। त्यो एउटा गीत गइसकेपछि अनि त्योसँगै एउटा गीत हामी तामाङहरू मरेर जाँदाखेरि कसरी के के गर्ने, अनि यो यहाँकोलाई सिसी निमामी भन्ने एउटा गीत थियो।
त्यो गीतमा चाहिँ हाम्रो अमिर दोङ र चाँदनी मोक्तान उहाँले अभिनय गर्नुभएको थियो। त्यसमा कस्तो थियो भने तामाङ हामी मरेर गएपछि ढुङ्गाको मुनि पनि नगार्नु होइन, माटो जमिन मुनि नगार्नु, रुखको भित्रमा पनि नराख्नु, त्यस्तो खालको एउटा गीत छ त्यहाँ। किनभने कमिलाले भमराले खानेदेखि लिएर अब रुखमा डाँडा अर्कै डाँडामा लगेर जलाउनु, तर सात तलाको चाहिँ चाङ बनाएर अनि तल्लो मुनि पनि नराख्नु, सिमे भूमि रिसाउँछ, माथि पनि नराख्नु, आकाशको देवी देवता रिसाउँछ, बिच तलामा राखेर मलाई दागबत्ती दिनु भन्ने खालको गीत थियो। त्यो अहिले मैले उसमा हालेको छैन युट्युबमा, त्यो सिडीमै थियो, त्यति अब उस पनि भएन। र त्यसपछि आएर यो गङ्कु स्यङ्कु, त्यसमा डम्फुकै विषयमा छ, थोपसे कुकुलामा त्यो चराकै डाँफेकै कुरा छ त्यसमा पनि। अनि हाम्रो बैरागी मोक्तानले सङ्गीत गरेर अनि उहाँले नै गाउनुभएको, इन्द्र नाना र उहाँले। त्यो सँगसँगै लास्ट फेरि अर्को बिहाको गीत भयो स्यार्की बुम्बा भन्ने, त्यो पनि एकदमै चल्यो। किनभने त्यसमा चाहिँ फेरि कसरी आउने भन्ने चाहिँ तपाईँको बिहामा आउँदाखेरि बाटोमा के थियो, खोला नालामा के थियो, त्यो खालको अर्थहरू त्यो भित्रमा सुन्यो भने राम्रो बुझ्ने बुझाउने खालको गीत छ। त्यसपछि अर्को भयो छेवारको गीत, मामा आउँदाखेरि के के गर्नुपर्छ त्यो खालको। अनि त्यो हुँदै हुँदै अहिले मैले 6-7 वटा एउटा देउलाङ्गे जात्रामा गएर जिस्काउने, अनि अरू गीतमा चाहिँ अब अर्काको बुढी तानेर ल्याउने, जारी नै हारेर ल्याउने भन्ने कुराहरू छ भने मेरोमा चाहिँ अर्काको बुढी अब यो जुनीमा यस्तै भइहाल्यो, अर्को जुनीमा भेटौँला भन्ने छुटेको कुराहरू हो। किनभने मैले छुट्टै प्रकारको गीतहरू शब्दहरू लेख्छु। अहिले पनि एउटा शब्द भर्खर लेख्दैछु। अनि गर्दा 9-10 वटा मैले अब ठ्याक्कै गनेको छैन यो भनेर, 9-10 वटा गीत एकदम सबले अब दर्शकले मन पराउनु भएको छ।
हजुर।
अनि अझै पनि एक दुईवटा गीतहरू चाहिँ मलाई यो ठेट ठेट कुराहरू उ गर्न चाहन्छु, मनमा त्यो लाग्छ। अनि अहिलेको अब हाम्रो सबैको रहर हुन्छ, विभिन्न थरीको अब जे पाए त्यो गीतहरू बनाइरहेको हुन्छ। त्यो हुन त आफ्नो आफ्नो इच्छा हो, त्यसलाई विरोध गर्नु मिलेन, आफ्नो आफ्नो अब मनमा के लाग्छ त्यही हिसाबले गर्ने हो। र म चाहिँ भन्छु तामाङको पहिचान, तामाङको इतिहास जोगाउनुपर्छ र नाङ्लो होइन डम्फु नै देखाउनुपर्छ। र तामाङको वेशभूषा पनि विभिन्न थरीको छ। सरी, अनि कस्तो छ भने देशमा तामाङको ड्रेस यो भनेर अहिलेसम्म मैले चिन्नु पाएन। एउटा कुरा चाहिँ एकदम जरुरी चाहिँ, किनभने प्रत्येक डिजाइन लाउने भयो, सालैपछि छोरी मान्छेको झन् चेन्ज भएको भएकै, टोपी पनि। अनि दार्जिलिङमा म फेरि एकचोटि पोहोर घुम्न गएको थियो, त्यहाँ चाहिँ तपाईँको पुरा तामाङ ड्रेस लगाएर चाहिँ आन्दोलन रहेछ, पुरा बाजा, फेरि डम्फु छैन त्यहाँ, ढोल बजाएर आइरहेको छ पुरै। अनि मेरो पालो ओहो तामाङहरू पो आयो टन्नै भनेर म पनि यसो हेर्नु पऱ्यो भनेर बसेको त भाषा बुझ्दैन। फेरि त्यहाँ दार्जिलिङको तामाङहरूले भाषा बोल्दैन नि, अब तामाङ भाषा बोल्नुहुन्न, पहिला पहिला जाने बाजेहरूले बोल्नुहुन्छ, अहिलेको बोल्नुहुन्न। अनि तामाङ आएछ कति खुसी भएको म अब इन्डियाको ठाउँमा, भरे सबै राई रहेछ त्यहाँ। अनि राईहरूले हाम्रो तामाङ ड्रेस लगाएर आएको छ। अनि मैले एकजनालाई सोधेँ अलग्गै, यो ड्रेस तपाईँहरू हाम्रो यो त हामी राईहरूको त एकदम उसो हो भने, ठ्याक्कै हाम्रो यहाँ लाउने झुम्का होला त्यो जरीकोट अनि उस त्यो छ, त्यसमा मलाई एकदम खल्लो भइरहेको छ। मेन ठेट ड्रेस चाहिँ कुन हो हाम्रो? कतिले अब यो भनौँ न अब हिमाली भेगमा कालो दर्शल लुकुनेहरू लाउँछ, त्यही हाम्रो भन्ने कुराहरू सुन्नु पाउँछ। उतापट्टि उसमा गयो त्यस्तै छ, मेन्दोमायामा गयो छुट्टै छ। अनि ठेट चाहिँ हाम्रो यो भन्ने चाहिँ अहिलेसम्म अब आएको छैन, त्यो चाहिँ एकदम जरुरी छ।
ओके, तपाईँले गीत सङ्गीतमा गीत त 8-10 वटा लगभग लेखिसक्नु भएको रहेछ। तपाईँले पहिलोचोटि लेख्दा अथवा तपाईँले पहिलोचोटि गाउनुभएको गीत गुनगुनाउन सक्नुहुन्छ मामा?
उँभो उँभो सैलुङ लेखाइमा, उँभो उँभो सैलुङ सिकार खेल्नु जाँदामा, सिकार खेल्नु जोर्नाले बनदुक काँदामा, जोर्नाले बनदुक एकनाले बनदुक हातमा, एकनाले बनदुक शिरपाते खुकुरी कम्मरमा, शिरपाते खुकुरी खाजामा भुजा झोलामा, खाजामा भुजा सिकारी कुकुर साथमा, सिकारी कुकुर गयो म सिकार खेल्नलाई, गयो सिकार खेल्नलाई।
एकदम यो गीत त हामीले सुनेकै गीत रहेछ तपाईँको होइन?
एकदमै हिटमा पनि गएको थियो यो गीत।
हजुर,
सम्भवतः यो गीतको भिडियो चाहिँ बनेको छैन होला नि म?
भिडियो बनेको छ यसमा। त्यति बेला तब हामीले यो भिसिडी अनि सिडी बनायो।
हजुर।
मैले फर्स्टमा 1000 पिस बनाएको, अनि यो गोकर्णको जात्रा, त्यसपछि बौद्धमा, त्यसपछि स्वयम्भू हुँदै अनि इन्डिया दार्जिलिङ पनि लगेँ मैले। त्यति बेला खुब चल्यो त्यो 1000 पिस त तपाईँको एक महिनाभित्र सक्यो। फेरि अर्को 1000 पिस निकाल्यो, त्यसमा चाहिँ 500 जस्तो गइसकेपछि अब यो अहिले युट्युबको जमाना आइहाल्यो, त्यहाँदेखि त्यो त्यतिकै सेलायो। र पनि एक दुई पिस उहिलेको बाजे बोजूहरूले भनौँ न डम्फु लिन आउनु हुँदाखेरि चाहिँ उहाँले लानुहुन्छ एक दुई पिस, अहिले पनि फाटाफुट्टा जाँदैछ त्यो गीत।
भनेपछि उहिलेको बाजे बोजूको मुखमा झुन्डिसकेको गीत भएर होला सायद होइन।
हजुर
तर पहिलाको जुन टुन, पहिलाको जुन तपाईँहरूको मौलिकता जुन छ नि, अहिलेको गीत सङ्गीतमा धेरै फरक छ, धेरै रफ टाइपको होइन, अब के भन्छ शब्दहरूको चयन नभएको भएर पनि होला।
हजुर
अहिले पछिल्लो समय चाहिँ भाइरल भन्छ होइन, तर सदाबहार हुन सकेको छैन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ यस्ता खालको गीत सङ्गीतको लागि?
अब यसमा चाहिँ त्यो मैले अघि नै भने आफ्नो आफ्नो इच्छा अनुसारको हुन्छ। अब त्यो सोचाइ हुन्छ, कसैलाई अब कस्तो कसैलाई कस्तो। अहिलेको हेर्नुहोस् न लुगाकै फरक फरक आफ्नो आफ्नो तरिकाले लाउने हुन्छ भने त्यो हामीले यही मात्रै यसरी गर्नुपर्छ है भन्ने पनि भएन। अब हामीले मात्रै भनेर हुँदैन, सबैको आफ्नो आफ्नो उस हुन्छ। बुढापाकाहरूलाई त त्यो पहिलाको गीतहरू मन पराउने, जस्तो म फेरि शब्द लेख्दाखेरि तपाईँको सिरियलमा एकदम कथा एकदम पोखेको हुन्छ मैले लेखेको शब्दमा, कताबाट कता तान्दिनँ। मेन एउटा विषय हो भने त्यही विषय मात्रै लिएर लेख्ने गर्छु। त्यही भएर मलाई त्यस्तै मनपर्छ अब, त्यही भएर। र पनि अरू पनि सुन्छु म, सुन्दाखेरि कमी कमजोरी कतिको हुनसक्छ, आफ्नो पनि हुनसक्छ, भएको नि होला। आफूले हेर्दा पनि कतिवटा भिडियोतिर अब अलिकति कमजोर कमजोर त हुन्छ नै, सबै आफ्नो मात्रै राम्रो भन्ने पनि हुँदैन। र पनि अब बिग्रेकोलाई फेरि सुधार्दै जानुपर्छ, त्यही भन्न चाहन्छु।
तपाईँको यो पसलमा आउने बेलामा, यो तपाईँको व्यवसाय गरेको नै ठाउँमा हामी आज आइपुग्ने बेलामा यहाँ टुङ्ना पनि हामीले झुन्डिएको देख्यौँ, तर टुङ्नाको फरक फरक डिजाइनको टुङ्नाहरू छ। यो टुङ्नाको विषयमा चाहिँ अलिकति प्रष्ट भनिदिनुहोस् न मामा, के हो यो, अलिक फरक कसरी भयो? हेर्दा टुङ्नै होला सायद, नाम टुङ्नै होला, कसरी यसको बारेमा पनि केही भनिदिनुहोस् न।
यसमा फरक फरक भन्दा नि हो त्यो टुङ्ना नाम चाहिँ एउटै रहेछ। अनि हामी तामाङले बजाउनेमा, तामाङहरूले बजाउनेमा बेग्लै रहेछ। त्यसमा चाहिँ तपाईँको हाम्रो 12 लो हालेर सिँगारेको हुँदो रहेछ भने अब यो मलाई चाहिँ खासमा बजाउनु आउँदैन टुङ्ना चाहिँ, डम्फु मात्रै बनाउनु भएर है, बजाउने भएर।
ए हजुर हजुर, ए हजुर हजुर,
र पनि यो हाम्रो तामाङमा सुटिङको लागि अनि टुङ्ना पनि डम्फु साइड टुङ्ना पनि चाहिन्छ भन्ने हुन्छ।
हजुर हजुर, चाहिन्छ, हजुर
अनि कतिले चाहिँ डम्फु, त्यसपछि टुङ्ना, त्यसपछि हाम्रो झाँक्रीको ढ्याङ्ग्रो पनि कुनै कुनै हाम्रो तामाङ मित्रहरूले चाहिँ त्यो होटेलतिर रेस्टुरेन्टतिर सजाउन लानुहुन्छ।
हजुर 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 हजुर, ए हजुर हजुर,
उहाँहरूले विभिन्न थरीको अब सामानहरू, मही पार्ने ठेकी मन्दानीदेखि लिएर पोङहरू, अनि त्यस्तो पहिचान झल्काउने त्यो सबै खोज्न आउनुहुन्छ।
तामाङको पहिचान झल्काउने टाइपको। हजुर,
त्यही भएर मैले राख्ने गरेको छु इत्यादि सामानहरू चाहिँ।
ए हजुर हजुर।
त्यसपछि
भनेपछि यो फरक लो भनेको चाहिँ तामाङमा चाहिँ यो लोहरू हुने भयो होइन, 12 लो।
हजुर यसमा चाहिँ हजुर यो लोहरू छ, यसमा प्रत्येक कुराहरूको आकारहरू छ, त्यो चाहिँ हाम्रो तामाङको भनेर चिन्नमा आउँछ।
हजुर हजुर, ए हजुर हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ फेरि अरू चाहिँ अब आफ्नो आफ्नो तरिकाको हुँदो रहेछ। अब गुरुङको बेग्लै, शेर्पाको बेग्लै, चाइनिजको बेग्लै।
ए हजुर, ए अँ
अनि अझ हामीले अब भनौँ न अहिले त युट्युबमा हेर्न पाइन्छ टुङ्नाको कुन कुन थरी भन्ने कुरा, त्यस्तै हो टुङ्नासम्म चाहिँ।
अँ अँ हजुर हजुर। भनेपछि यो हामीलाई त लाग्थ्यो टुङ्ना भनेपछि एउटै होला जस्तो लाग्थ्यो, अलिकति फरक यसले जातीय पहिचान पनि झल्काउँदो रहेछ त्यसो भए।
हजुर यो टुङ्नामा चाहिँ यो त्यसरी हुन्छ। डम्फु चाहिँ मेन हाम्रो तामाङको नै मूल बाजा हो भने अब इत्यादि छ नि त बाजा त, अब मादल छ, दुनियाँ झोलहरू दुनियाँभरको छ भने हाम्रो मेन चाहिँ अब डम्फु र टुङ्ना पनि हो भन्ने चाहिँ रहेछ।
हजुर हजुर, हजुर हजुर,
तर टुङ्नाको विषयमा चाहिँ अब भन्दाखेरि हो त्यो आफ्नो आफ्नै छुट्टै छुट्टै प्रकारको हुँदो रहेछ।
ए अब के छ मामा, अब तपाईँको व्यवसाय प्लस साङ्गीतिक यात्राको भावी योजनाहरू के राखेको छ अब तपाईँले?
अब मेरो त्यही हो, अब यसैमा मेरो अब आदि भनौँ न उमेर बितायो मैले यसैमै। अब म केही यसैबाट केही होला केही गर्ला त छैन, तर म बाँचिन्जेलसम्म मैले सक्नेसम्म चाहिँ यो डम्फु नै बनाएर आफूले जानेको कुराहरू काममा अब अघि बढेर अरूलाई अब आउने पछिको अब पुस्ताहरूले चाहिँ पहिचान चिनाउनु पर्यो, देखाउनु पर्यो। हामी तामाङको चाहिँ यदि हामी नभए त अब अर्को हुँदैन, त्यो हामी नै हुनुपर्छ र हामीले नै जोगायो भने त अलिक कसले जोगाउँछ त। त्यही भएर अबको भावी पुस्ताले पनि डम्फु भन्ने यो रहेछ, उनीहरूले बजाउनु सिक्नु पर्यो। प्रत्येक तामाङको घर घरमा एउटा डम्फु राख्यो भने त्यो घरको बालबच्चाले त त्यो डम्फु देखेपछि सोध्छ नि त, यसको नाम के हो, यसको नाम के हो, अनि ठुलोले भन्नु सकिने हो।
यो हाम्रो बाजा हो है भन्ने कुरा हो।
र घरमा सानो सानो बालबच्चा भएको घरमा एउटा डम्फु भएको घर चाहिँ अति नै सुहाउँछ अरे हाम्रो तामाङ घरमा। तोते बोली बोल्दै बोल्दै गरेको घरको अनि त्यो घरमा डम्फु भएको, जब त्यो तोते बोली बोलेर त्यो नानीले हँसाउने बित्तिकै घरको बाजेले डम्फु निकाल्नुहुन्थ्यो अरे पहिला, त्यो नानी नचाउनु रमाइलो गर्नुको लागि। भनेपछि डम्फु के रहेछ त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ एकदमै। त्यही भएर हाम्रो जोगाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
वास्तवमा हामी नेपाल मात्रै होइन, विश्व नै अहिले यो कोरोना भाइरसले आक्रान्त भएको अवस्थामा तपाईँको व्यावसायिक जीवनमा यो व्यवसायलाई कतिको असर पार्यो मामा?
यो कोरोना भाइरसले मात्रै नभएर भूकम्पदेखि अब इत्यादिले असर त पारेको छ, किनभने अब त्यस्तै भयो र पनि अब हिम्मत हार्नु भएन, अब त्यो भन्नु पनि भएन यस्तो भयो उस्तो भयो, हाम्रो जे छ आफ्नो ठिकै छ। अब दुःख सुख त मनमै छँदैछ नि, जे छ। कोरोनाले के गर्यो भन्ने कुरामा हुन त अब कतिजना बिचरा बित्नुभयो, कतिजना बिमारी हुनुहुन्छ अझै पनि। त्यो रोगले छुने मान्छे त कमजोरी नै हुँदो रहेछ, कतिजना हाम्रो साथीभाइ पनि हुनुहुन्छ। त्यस्तो नहोस् र रोगले छुनेलाई पनि हरेस नखाउनुहोस् होइन, सबैजना आफ्नो उसमा बस्नु। अझै पनि अब अहिले त पुरै भिडभाड भइसक्यो र पनि मलाई त अलिकति डरै लाग्छ है, यो चिज भनेको त एकदम खतरै रहेछ। अब त्यहाँदेखि हामी जोगिनै पर्छ र त्यसमा घाटा भनेको त सबैलाई भयो, मलाई मात्रै नभएर सबैलाई त्यसमा सन्तोकै हुनु पऱ्यो। अब
अन्तमा मैले यो सोधे भए हुन्थ्यो भन्ने लागेको केही छ भने?
मलाई एउटा कुरा चाहिँ हाम्रो अब तामाको कुरा आयो अनि डम्फुको कुरा आयो एउटा, अनि हाम्रो बोन्बोको कुरामा विषयमा चाहिँ जस्तो,
साँच्ची नै त म बम्बो भन्दा याद आयो, तपाईँको यो बम्बोको यो ढ्याङ्ग्रोहरू पनि यता झुन्ड्याएको मैले देखेँ, त्यसको बारेमा जाओस् तपाईँको।
अनि यसमा हाम्रो सुन्नुमा आएको चाहिँ सबभन्दा अगाडि त ताम्बा र लामा नभइकन पहिला त बोम्बो नै थियो अरे, बोम्बोले नै गर्नुहुन्थ्यो अरे सबै कामहरू। यो अहिले पनि अब हामी बोम्बोले गर्थ्यो भनेर कतिजना बोम्बोहरू अहिले पनि गर्नुहुन्छ। हामीले अब आफूले आँखाले नदेखे पनि भिडियोतिर देख्नु पाइन्छ, जुन लासहरू भनौँ न जलाएको कामहरू घ्याउहरू गरेको सबै देख्नु पाइन्छ। त ठेट कुरा त उहाँहरूलाई पनि थाहा होला बोन्बो सम्बन्धी। र पनि मैले चाहिँ यो बोन्बोलाई पनि चाहिने सामानहरू चाहिँ मैले यहाँ राखेको छु। अनि यसमा हामीले सानो सानो हामी त्यही सानो सानो कुरा आउँछ जेमा पनि याद गर्ने भनेको त्यति बेला, अहिले ठुलो भएपछि आफ्नै तालमा हिँड्छ। अनि त्यहाँ हाम्रो गाउँतिर चाहिँ अब बोम्बो मेमेहरू मन्दिरमा जानुहुन्थ्यो। यो भदौ पूर्णे चाहिँ अब जुन गुरु पूर्णे राखी बन्धन पूर्णिमा चाहिँ देउता उतार्ने अनि गुफा बसेर त्यहाँ आउनुहुन्थ्यो। त्यति बेला अनि सोध्नुहुन्थ्यो। अनि भाला पनि हुन्छ त्यो झाँक्रीको जुन ठुलो भाला, त्यो पनि मैले अहिले यहाँ एउटा राखिरहेको छु। हाम्रोतिर चाहिँ अब दोलखातिर त्यो बिहामा जाँदा भाला र तरवाल चाहिँ नभई हुँदैन, त्यो बोक्नुपर्छ अगाडि। अनि त्यसमा यो हामी बिरसिङ भन्छ पहेँलो स्याउला, अगाडि सबभन्दा अगाडि त्यो बोक्नुपर्छ। त्यसपछि अनि बत्ती बाल्नुपर्छ, ठडेलो बत्ती बाल्नुपर्छ। त्यसपछि बुम्बा बोक्नुपर्छ कन्या केटीले। त्यसपछि अनि भाला बोक्ने एकजना हुन्छ, त्यसपछि तरवाल बोक्ने एकजना हुन्छ। त्यो बाटोको विषयमा सबै कुराहरू त्यसमा जोडेको हुन्छ। त्यही कुरा त मैले त्यो स्यार्की बोम्बामा देखाएको छु, भिडियो भइसकेको छ, गीत पनि गाइसकेको छु, अब त्यो कुरामा नजाउँ। र बोन्बोभित्रमा तपाईँको त्यो साचा नाम्चाको कुरा आउँदो रहेछ। सात धरती मुनि के थियो होइन, त्यहाँदेखि उत्पन्न अब झाँक्री कसरी उत्पन्न भएर आयो र यो जामा पोखरी लुगा फाटा चाहिँ पहिला कसले बुन्यो र सेतो केलाई छुट्यायो रातो केलाई छुट्यायो भन्ने कुरा अर्थ हुन्थ्यो त्यहाँ। अनि एउटाले सोध्ने एउटाले भन्ने गर्थ्यो, हामी त्यो सुन्नु पनि पाइँदा खुब मजा आउँथ्यो त्यति बेला, रमाइलो हुन्थ्यो। अनि अहिले त्यस्तो सोध्ने चलन छैन, सोधिहाल्यो भने त झगडा हुन्छ अहिले त, तँ जान्ने र म जान्ने भइहाल्छ। अनि त्यसले गर्दाखेरि त्यो पनि मैले जोगाउन लागि यो झाँक्रीले चाहिने सामानहरू पनि सबै राखेको छु, घन्टी मालादेखि लिएर जामा। अस्ति एक ठाउँ चेला 11जना चेलालाई दिने रे जामा पोखरीहरू, त्यो पनि मैले यहाँ तयारी पारेर त्यसरी पनि पठाइदिएको छु। उहाँलाई चाहिएको सामानको दुःख छैन। जस्तो लामाको सामान चाहिँ मैले राखेको छुइनँ, जति पनि बौद्धमा पाइहाल्छ भयो, त्यो त धेरै अब जहाँ पनि पाइहाल्छ भयो। मेन मेन नपाउने चिजहरू चाहिँ भन्ने चाहिँ मैले अनि त्यो चिजहरू चाहिँ मैले यहाँ राखेँ।
तपाईँ यो व्यवसाय गरिरहनु भएको छ विगत 2045देखि गरिरहनु भएको छ। तपाईँलाई चिन्ने थुप्रै हुनुहुन्छ होला सम्भवतः, होइन? तपाईँलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि खोज मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णले अब कति कुरा त मबाट अब नराम्रो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ, अब त्यो आफ्नो ठाउँमा छ। र सम्पूर्णले यो डम्फुलाई जोगाउनु पऱ्यो मेन एक नम्बरमा सबै तामाङले, र सबैले यो हाम्रो खोज मिडियालाई चाहिँ माया गरिदिनु होला। र खोज मिडियाको चाहिँ अब युट्युब च्यानल नै हेरेर सबले साथ दिएर सब्सक्राइब गरेर सेयर गरेर चाहिँ साथ दिनु होला। र विशेष गरी तपाईँलाई अब यहाँसम्म आउनुभयो, अब खोज मिडियाभन्दा साँच्चीकै खोज मिडिया नै रहेछ भन्ने चाहिँ अब किनभने यत्रो कैयौँ वर्ष भएको थियो यसरी मिडियाहरू चाहिँ यहाँ आएको थिएन। मैले अब आफूलाई पनि त्यो उस हुँदैन र आज चाहिँ जस्तो तपाईँ आउनु यसको लागि धेरै एकदम खुसी छु, त्यसको धेरै धेरै धन्यवाद। लगायत तपाईँ क्यामेराम्यान उहाँलाई पनि भाइलाई पनि धन्यवाद भन्न चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद मामा।
हस् हस्, तपाईँलाई पनि धेरै धन्यवाद।